अब यो खबर ती सबै मानिसहरूमा पुग्छ र डाक्टरको कुरा सुनेर कोजै दौडिँदै पार्कमा गएर रुन थाल्छिन् र अचानक त्यहाँ एउटा अपरिचित व्यक्ति पुग्छ जो जुनियर मोहम्मद अली एक बक्सर हुन्। ऊ वास्तवमा कोजैलाई बङ्गलाको बारेमा सोध्न आएका थिए, तर कोजै रोइरहेकी छिन् र उसको कुराको जवाफ दिँदैन। मोहम्मद अली उसलाई भन्छ, तिमी हिम्मतका साथ काम गर, प्रार्थना गर, अल्लाहको सहयोगले सबै ठिक हुन्छ। उसको यी शब्दहरू सुनेर कोजैलाई अलिकति राम्रो महसुस हुन्छ र उसले उसलाई बङ्गलाको ठेगाना बताउँछिन्। र अहिले त्यही बङ्गलामा हामीलाई देखाइन्छ एउटा बक्सरले जुनियर मोहम्मद अलीलाई त्यहाँ आउनको लागि पर्खिरहेको छ र जुनियर मोहम्मद अली त्यहाँ आइपुग्छ। बक्सरले उसलाई स्वागत भन्छ र तिनीहरू दुवै लड्न तयार हुन्छन्। अब अर्कोतर्फ बाँकीको साथीहरू र उसकी प्रेमिका अस्पतालमा जम्मा हुन्छन् र डाक्टरले सबैलाई बताउँछ कि अब बाँकी चाँडै मर्नेछ, किनभने एनागीले दिएको विष उसको शरीरमा धेरै छिट्टो फैलिरहेको छ र अहिले हामीसँग यसको लागि कुनै औषधि छैन। यसतर्फ त्यो बक्सर र जुनियर मोहम्मद अलीको बीचमा लडाइँ चलिरहेको छ र जुनियर मोहम्मद अली उसलाई सजिलै हराउँछ। त्यसपछि एकजना पत्रकार मोहम्मद अलीको घरमा उसको इन्टरभ्यू लिन आउँछ र उसले मोहम्मद अलीको पुरै शरीर काँपिरहेको देख्छ। मोहम्मद अली अलिकति हिम्मत जुटाउँछ र उसलाई सोध्छ, के तिमीलाई युचिरो हान्माको बारेमा थाहा छ? र त्यो पत्रकार जापानबाट आएको र उसलाई युचिरो हान्माको बारेमा थाहा हुन्छ र उसको नाम सुन्ने बित्तिकै ऊ काँप्छ। यसतर्फ बाँकी अस्पतालबाट भागेको देख्छौँ र कोजै उसलाई खोज्दै खोज्दै घर पुग्छिन् र बाँकीलाई भन्छिन्, तिमीले आफ्नो उपचार गराउनु पर्छ, तिमी यसरी किन भाग्दैछौ? बाँकी उसलाई भन्छ, मलाई भरोसा गर कोजै, म एकदम ठिक हुनेछु। र यतातिर मोहम्मद अलीको घरमा देख्छौँ कि मोहम्मद अली त जर्नललाई भन्छ, मैले धेरै मेहनत गरेर वर्ल्ड च्याम्पियनसिपको उपाधि जितेको थिएँ, तर यही क्रममा 1976मा मेरो भेट युचिरो हान्मासँग भयो, जुन कि दुनियाँको सबैभन्दा खतरनाक क्रिएचर हो। एक रात म मेरा सबै साथीहरूसँग थिएँ जो बक्सिङ राम्ररी जान्थे र म मेरा सबै तालिम उनीहरूसँग गर्थे। त्यसैले एक रात हामी भाग्ने अभ्यास गर्दै थियौँ। त्यसपछि एक एक गरेर मलाई थाहा छैन मेरा साथीहरू कहाँ हराउन थाले। मैले फर्केर हेरेपछि मेरा चारजना साथीहरू त्यहाँबाट गायब भइसकेका थिए। यस्तो कसरी हुन सक्छ, यी मान्छेहरू कहाँ छन् भनेर म निकै अचम्म परेँ। त्यसपछि युचिरो हान्मा त्यहाँ आउँछ। यो मोहम्मद अली र युचिरो हान्माको पहिलो भेट हो। मोहम्मद अलीले उसको खतरनाक औरालाई सेन्स गरेर ऊ आफ्नो लडाइँको लागि तयार हुन्छ। उसलाई अन्दाजा हुन्छ कि यो प्रतिद्वन्द्वी एकदमै शक्तिशाली छ र मैले सानो गल्ती गरेँ भने नि हुन सक्छ कि यो लडाइँ मेरो अन्तिम लडाइँ हो। र हेर्दा हेर्दै मोहम्मद अली उसलाई पहिलो आक्रमण गर्छ। मोहम्मद अलीलाई लाग्छ कि उसले हानेको मुक्का उसलाई लागिसकेको छ र उसले देख्छ कि युचिरो हान्मा ऊबाट टाढा उभिएको छ। मोहम्मद अली एकपछि अर्को मुक्का उसलाई हान्छ, तर युचिरो हान्माले सजिलै त्यो आक्रमणहरू चकित पार्छ। उसले प्रहार गर्ने बित्तिकै युचिरो हान्मा त्यहाँबाट गायब भइसकेको हुन्छ। र अब मोहम्मद अली युचिरो हान्मालाई सोध्छ, यहाँ आउनुको तिम्रो असली उद्देश्य के हो? युचिरो हान्मा उसलाई भन्छ कि म तिम्रो असली शक्ति हेर्न चाहन्छु, देखाऊ मलाई तिमीसँग कतिको दम छ। र अब दुवैजना राउन्ड टूको लागि तयार हुन्छन्। ती दुवैको शरीरबाट औरा निस्किन्छ। पहिलो आक्रमण मोहम्मद अलीको तर्फबाट हुन्छ, तर युचिरो हान्मा यो देखेर छक्क पर्छ कि मोहम्मद अलीको मुक्काले उसको पुरै शरीरमा तिखारेको छ, जस्तै कि उसले एउटा चाकुले उसलाई प्रहार गरेको जस्तो। युचिरो हान्मा उसको तारिफ गरेर भन्छ, तिम्रो मुक्कामा दम थियो, म तिम्रो धेरै सम्मान गर्छु। र लड्दा लड्दै युचिरो हान्मा भुइँमा सुत्छ। यो देखेर मोहम्मद अली कन्फ्युज हुन्छ र मोहम्मद अलीले उसलाई आक्रमण गर्न लागेको बेला युचिरो हान्माले उसको खुट्टा समात्न खोज्छ र युचिरो हान्मा उसलाई सहयोग गरेर भन्छ, चिन्ता नगर्नु, म तपाईँलाई लडाउन्न, म तपाईँलाई मनैबाट सम्मान गर्छु। तपाईँले काले मान्छेहरूको लागि धेरै काम गर्नुभएको छ, तपाईँले गरिबहरूलाई धेरै सहयोग गर्नुभएको छ, तपाईँ एउटा रियल लाइफ हिरो हो। कसैलाई मार्न त धेरै सजिलो हुन्छ, तर कसैको हकको लागि लड्न र गरिबलाई सहयोग गर्न यो एउटा असली हिरोको काम हो। मोहम्मद अली उसको कुरा सुनेर बुझ्छ कि यो पनि एउटा राम्रो मानिस हो। अर्कोतर्फ हामी बाँकी र उसको प्रेमिकालाई देख्छौँ, जुन कि एउटा पहाडी ठाउँमा छन्। अब बाँकीको भेट उसको बाल्यकालको गुरुसँग हुन्छ र बाँकीलाई हेरेरै उसले बुझ्छ कि उसको शरीरमा विष पसेको छ र बाकीलाई भन्छ, चिन्ता नगर, मसँग यसको लागि एउटा औषधि छ। उसले बाकीलाई एउटा औषधि बनाएर खुवाउँछ। तिनीहरू त्यहाँ टाइम स्पेन्ड गर्न लाग्छन्। तब काइरेत्सु बाकीलाई भेट्न त्यही ठाउँमा आइपुग्छ र बाकीले उसलाई हात मिलाउन आउँदा काइरेत्सुले उसको पेटमा शक्तिशाली मुक्का हान्छ र त्यो मुक्का बाकीमा प्रहार हुने बित्तिकै बाकी तल खस्छ। यो देखेर कोजोई रिसाउँछिन्। काइरेत्सु उसलाई बताउँछ कि ऊ एकदमै कमजोर भइसकेको छ र हेर्दा हेर्दै एउटा चाइनिज चप्पर त्यहाँ आउँछ र केही मान्छेले बाकीलाई एउटा स्ट्रेचरमा राख्छन्। काइरेत्सु टोकुगावालाई भन्छ कि म बाकीलाई मन्दिरतिर लिएर जान्छु र म तपाईसँग वादा गर्छु कि म उसको ज्यान बचाउँछु। र केही समयमा बाकी, कोजोई र काइरेत्सु एउटा ठुलो मन्दिरमा पुग्छन्। यो मन्दिर चाइनामा हुन्छ र काइरेत्सु आफ्नो मास्टरलाई भेट्छ र मास्टर रेत्सुलाई सोध्छ कि तिमी मलाई यो भन्न आयौ कि त्यो 17 वर्षको केटा जो तिमीसँग आएको थियो राइटाई टुर्नामेन्टमा भाग लिनको लागि तयार छ। काइरेत्सु उसलाई भन्छ, हजुर ऊ लड्छ, बाकी एकदमै शक्तिशाली छ, तपाईँ चाहनुहुन्छ भने तपाईँ यहाँको सबैभन्दा शक्तिशाली लडाकुसँग लडाउन सक्नुहुन्छ। यो सुनेर मास्टर रिउ पनि सधैँ हुन्छ कि एउटा 17 वर्षको केटा यति धेरै शक्तिशाली हुन सक्छ। मास्टर उसलाई भन्छ, धेरै राम्रो, त्यसो भए म आफ्नो लडाकु चोलाई यो लडाईँको लागि चुन्छु। र यतातिर हामी त्यही चो भन्ने लडाकुलाई देख्छौँ। जस्तै कि हामीलाई थाहा छ कि यहाँको एउटा परम्परा थियो कि कोही आफ्नो हातले नै ठुलो ठुलो ढुङ्गालाई गोलो आकारमा बनाउन सक्छ भने उसलाई त्यहाँको सबैभन्दा शक्तिशाली स्टुडेन्ट मानिन्छ। र काइरेत्सुले पनि यही तालिम दिएर सिकिङको टाइटल प्राप्त गरेको थियो। चोलाई यो लडाईँको बारेमा बताइन्छ र उसले भन्छ, म उसँग लडाईँ अवश्य गर्छु, म नि हेर्छु को हो यो बाकी। यतातिर काइरेत्सु बाकीलाई लडाईँको लागि मनाउँछ। ती दुवैजना लडाकु एक अर्काका अगाडि आउँछन् र त्यो चो नामको लडाकु छक्क परेर बाकीतिर हेरेर सोध्छ कि यो त एउटा बच्चा हो र यति कमजोर पनि छ, यो मसँग भिड्छ, यो राइटाई टुर्नामेन्टमा भाग लिनको लायक पनि छ। बाकीले यो लडाईँलाई राम्ररी लिन्न र कोजैको तर्फ मात्र हेर्छ। अब ती दुई बीच लडाईँ सुरु हुन्छ। पहिलो हमला चोको तर्फबाट हुन्छ र उसले प्रहार गर्ने बित्तिकै बाकी त्यहाँबाट गायब हुन्छ र यो देखेर सबै छक्क पर्छन् कि यो 17 वर्षको केटा हावामा कसरी गायब भयो। र हामीले देख्छौँ कि बाकीले चोलाई कम्मरमा बच्चालाई झैँ समातेको छ र बाकीले उसलाई आरामसँग भुइँमा राख्छ। र अब चो जुन कि कायोको टाइटल पाउन लागेको हुन्छ, उसले यो देखेर धेरै बेइज्जत महसुस गर्छ कि ऊ 17 वर्षको बच्चासँग हार्न लागेको छ। अब उसले रिसाएर उसलाई प्रहार गर्ने कोसिस गर्छ तर बाकी उसको लात्तोलाई समात्छ र चोले उसलाई बारम्बार प्रहार गर्छ तर बाकीलाई उसको कुनै पनि आक्रमणको वास्तै हुँदैन र आफ्नो प्रेमिकाको तर्फ हेर्छ अनि चो उसलाई खतरनाक आक्रमण गर्छ तर बाकी आरामसँग उसको आक्रमणलाई चकित पार्छ। अब चो दिक्क भएर हार मान्छ र बेलुका काइरेत्सुको मास्टर बाकीलाई राइटाई टुर्नामेन्टको बारेमा बताउँछ कि यो राइटाई टुर्नामेन्ट 100 वर्षमा एकचोटि हुन्छ जुन कि चाइनामा हुन्छ र पुरै दुनियाँको सबैभन्दा शक्तिशाली लडाकु यो टुर्नामेन्टमा भाग लिन्छन्। र आजभन्दा धेरै वर्ष अगाडि हाम्रो एउटा चाइनिज कुङफु मास्टरको लडाईँ एउटा रोमानियन लडाकुसँग भएको थियो तर हाम्रो चाइनिज मार्शल आर्टिस्ट त्यो लडाईँ नराम्रो तरिकाले हारे र धेरै मानिसहरू रोमनको मार्शल आर्टतर्फ भए किनकि मानिसहरूलाई त्यो रोमानियन व्यक्तिको लडाईँ धेरै मन पर्यो। तर हामीले धेरै मेहनत गर्यौँ र आफ्नो गएको इज्जत फिर्ता पायौँ र हाम्रो कुङफुसँग डराउन थाले। यो टुर्नामेन्टमा कायोहरूको बीचमा लडाईँ हुन्छ र तीमध्ये असली कायो चुनिन्छ। अब बाकीले सोध्छ कि म यस्तो हालतले यो टुर्नामेन्ट जित्न सक्छु? तब काइरेत्सु उसलाई भन्छ, मलाई थाहा छ तिमी यो टुर्नामेन्टमा भाग लिन्छौ किनकि दुनियाँको सबैभन्दा खतरनाक व्यक्ति पनि यो टुर्नामेन्टको लागि आउँदैछ। यो सुनेर कोजोई रुन थाल्छिन् र बाकी उत्साहित हुन्छ। अनि तब हामी देख्छौँ कि जुनियर मोहम्मद अली नै यस टुर्नामेन्टमा लडाईँ गर्नको लागि त्यहाँ आउँछ। जुनियर मोहम्मद अली यो टुर्नामेन्टको लागि सक्षम छ कि छैन भनेर उसको लडाईँ एउटा शक्तिशाली लडाकुसँग राखिन्छ तर जुनियर मोहम्मद अली उसलाई सजिलै हराउन सफल हुन्छ। यसतर्फ बाकीको मुखबाट रगत निस्किरहेको छ र ऊ ट्रेनिङ गरिरहेको हुन्छ। कोजै रुँदै उसलाई भन्छन्, मैले तिमीलाई रोके पनि तिमी जसरी नै लड्नेछौ, तिमीले आफ्नो बुबासँग लड्नको लागि पुरै जिन्दगी मेहनत गर्यौ, हार नमाना बाकी। र अर्कोतर्फ हामीले ली नामको एउटा लडाकुलाई देखाइन्छ। लीले आफ्नो हातमा विष लगाइरहेको छ। त्यसपछि अब यो टुर्नामेन्टमा मोहम्मद अली जुनियर, बाकी हानमा, युचिरो हानमा र 13 अरू खतरनाक सी किङ्स यो टुर्नामेन्टमा सहभागी हुन त्यहाँ आउँछन्। र अब राइटाई टुर्नामेन्ट सुरु हुन्छ र तिनीहरूको नाम र लडाईँ गर्ने तरिका बताइन्छ। सबैजना धेरै उत्साहित हुन्छन् र हामीले एउटा बुढोलाई देख्छौँ जसको उमेर 146 हुन्छ र यो यो बुढोले आजभन्दा 100 वर्ष अगाडि यो टुर्नामेन्ट जितेको थियो र यो 146 वर्ष भएको छ र फेरि लड्नको लागि आएको छ। त्यसपछि पहिलो लडाईँ युचिरो हान्मा र मास्टर रिउको बीचमा हुन्छ। त्यहाँको मिनिस्ट्री अफ मार्शल आर्टले युचिरो हान्मा यो लडाईँको लागि तयार छ र भनेर हेर्नको लागि उसलाई एउटा परीक्षा दिन्छन्। ती दुईको अगाडि केही ढुङ्गाको प्लेट राखिन्छ र ती 40 प्लेट मध्ये कोही 10 प्लेट पनि फुटाल्न सफल भयो भने उसलाई धेरै शक्तिशाली व्यक्ति मानिन्छ र युचिरो हान्माले सजिलै त्यो 40 को 40 प्लेट नै फुटालिदिन्छ र उसले मास्टर रिउलाई भन्छ, तिमीहरूले शक्तिलाई यस्तो प्लेटले जज गर्छौ, ढुङ्गा फुटाल्न, फलामलाई बङ्गाउन के जे पाए त्यही कुरा हो। अब मास्टर रिउ नि उसँग लड्नको लागि तयार हुन्छ। मास्टर रिउलाई रिस उठ्छ र उसले भन्छ, मलाई लाग्छ कि तिमी एउटा अहकारी लडाकु हौ जसलाई आफूमा धेरै नै विश्वास छ। युचिरो हान्मा यो सुनेर भन्छ, सायद तिमी ठिक भन्दैछौ, म मात्र मान्छेलाई पिट्नमा विश्वास गर्छु, यस्तो ढुङ्गालाई होइन। र मसँग लडाइँ गरेपछि तिमीले यो कुराको अन्दाजा भइहाल्छ कि असली लडाइँ केलाई भनिन्छ। अब तिनीहरूको बीचमा लडाइँ सुरु हुन्छ र पहिलो आक्रमण मास्टर रिउले गर्न लाग्छ, तर युचिरो हान्माले मास्टर रिउको अनुहारको छालाभित्र आफ्नो औँलाहरू छिराउँछ र उसले मास्टर रिउको अनुहारको छाला निकालेर मिनिस्ट्री अफ मार्शल आर्टहरूतिर फालिदिन्छ। यो देखेर सबैजना चुप हुन्छन्, तर कायरेत्सु यो देखेर एकदमै रिसाउँछ र युचिरो हान्मालाई भन्छ, अब त मसँग लड, म तँसँग अहिले नै लड्न चाहन्छु। युचिरो हान्मा उसँग लड्नको लागि तयार हुन्छ। तब मास्टर रिउ उभिएर कायरेत्सुलाई रोक्छ र भन्छ, तिमी मेरो इन्सल्ट गर्दैछौ, म अझै नि लड्न सक्छु। र मास्टर रिउ युचिरो हान्मालाई आक्रमण गर्न जान्छ। तब युचिरो हान्माले मास्टर रिउको मुखमा खतरनाक लात्तो हान्छ र मास्टर रिउ भुइँमा खस्छ र बेहोस हुन्छ। अब युचिरो हान्माले यो लडाइँ जित्छ। यो देखेर सबैजना छक्क पर्छन्। यतातिर कोजै र जुनियर मोहम्मद अलीको फेरि भेट हुन्छ। जुनियर मोहम्मद अली कोजैलाई भन्छ, तिम्रो माया बाँकी हान्मा हो? अँ, उसको हालत लास्टै खराब भएको छ। यो सुनेर कोजै रुन थाल्छिन्। तब जुनियर मोहम्मद अली उसलाई अँगालो हालेर भन्छ, म नि उसको लागि प्रार्थना गर्छु, यदि उसको मुकाबला मसँग भयो भने म उसलाई कुनै समस्या नदिई हराउँछु। अब सेकेन्ड म्याच जुनियर मोहम्मद अली र सिकिङ जोको बीचमा हुँदैछ। जो उसलाई पहिलो आक्रमण गर्छ, तर मोहम्मद अली आफ्नो स्पिडको नमुना देखाएर त्यसलाई चकित पार्छ र उसको अन्डामा मुक्का हान्छ र ऊ त्यहीँ लडेर तडपिन थाल्छ। तर जो आफ्नो खुट्टामा फेरि उभिन्छ। सिकिङको टाइटल चाइनामा जसले पनि पाउँछ उसलाई चाइनाको शान मानिन्छ। त्यसपछि जोले आफ्नो शक्तिशाली आक्रमण गर्नको लागि मोहम्मद अलीको तर्फ आउँछ। तब मोहम्मद अलीले चालाकीपूर्वक आफ्नो प्रतिद्वन्दीको चिनमा शक्तिशाली मुक्का हान्छ, जसको कारणले जो नकआउट हुन्छ र जुनियर मोहम्मद अली यो म्याचलाई जित्छ। अब तेस्रो म्याचको अनाउन्समेन्ट हुन्छ। विषको कारणले बाँकीको मुखबाट रगत निस्किरहेको हुन्छ र यो बाँकी त पहिला नै यति कमजोर भइसकेको छ र यदि ऊ लड्यो भने ऊ पक्कै मर्छ। काइरेत्सु बाँकीलाई लिन त्यहाँ आउँछ। कोजै उसलाई प्रहार गर्छिन् कि तिमी बाँकीलाई नराम्रो बाटोमा लगिरहेछौ। यदि उसले त्यो ली नामको लडाकुसँग लडाइँ गर्यो भने जसले विष प्रयोग गर्छ। तब बाँकी कोजैलाई अँगालो हालेर भन्छ, तिमी म माथि भरोसा गर, म यो लडाइँ हार्ने छैन। त्यसपछि बाँकी लीसँग लड्नको लागि मैदानमा आउँछ र लडाइँ सुरु हुने बित्तिकै पहिलो आक्रमण बाँकी उसलाई गर्छ। उसले एक लात्तो उसको मुखमा हान्छ, तर लीले चालाकीपूर्वक आफ्नो विषवाला हातले त्यो लात्तो रोक्छ र उसको हातको विष बाँकीको खुट्टामा लाग्छ र हेर्दा हेर्दै बाँकीको खुट्टा फुल्न थाल्छ। बाँकी आफ्नो खुट्टा हातमा समात्छ र त्यो सबै विष आफ्नो मुखले चुसेर भुइँमा फ्याँक्छ। यो देखेर ली आश्चर्य हुन्छ र लीले बाँकीलाई इसारा गरेर उसलाई ह्यान्ड टु ह्यान्ड कम्ब्याटको लागि चुनौती दिन्छ। बाँकी उसँग सहमत हुन्छ। यो यस्तो लडाइँको तरिका हो जसमा दुवै प्रतिद्वन्दी आफ्नो एउटा एउटा हात एकअर्काका नजिकै राख्छन् र आफ्नो दोस्रो हातले आक्रमण गर्छन्। ली उसलाई लात्तो हान्छ, तर बाँकी उसलाई चकित पार्छ र उसलाई मुखमा हान्छ। लीले आफ्नो विषवाला हातले उसको मुखका ब्लक गर्छ। ली जसको हात पहिला पर्पल र ठुला थिए, अहिले उसको हात नर्मल भएको छ, जसको मतलब हो कि लीले आफ्नो हातको सबैको सबै विष बाँकीको शरीरमा हालिदिएको छ। त्यसपछि बाँकी उसलाई आक्रमण गर्नको लागि उसको तर्फ बढ्छ। तब लीले बुझ्छ कि ऊ आफै बेहोस हुन लागेको छ। त्यसपछि बाँकीको मुखबाट रगत निस्किन्छ र ऊ बेहोस हुन्छ। कोजै बाँकी हालत देखेर ऊ भठा आउँछिन् र रुन थाल्छिन्। मैले तिमीलाई रोकेको थिएँ नि कि तिमी यो लडाइँ नगर, तर तिमीले मेरो कुरा सुनेनौ। तब कोजैको आँसु बाकीको मुखमा खस्न थाल्छ अनि अचानक बाकी उठ्छ। कसैले नि केही कुरा बुझ्दैन, तर युचिरो हान्मा र काइरेत्सुले बुझ्छन् कि यो सबै कोजैको कारणले भएको हो। अब काइरेत्सु कोजैलाई भन्छ, तिम्रो आँसुले बाकीको लडाइँ गर्ने विललाई उठाएको छ। यति मात्र होइन, लीको हातमा जुन विष थियो यिङ साइडेड थियो र बाकीको शरीरमा याङ साइडेड थियो र अब इन र याङ दुवै मिल्नाले एउटा रियाक्सन क्रिएट भयो र त्यो सबैको सबै विष मेटियो। यसको मतलब हो अब बाकीको शरीर एकदम ठिक छ। अब बाकीको शरीर एकदमै हलुका भएको छ। उसलाई यस्तो लाग्छ कि ऊ उफ्रेर स्टेडियम बाहिर जान सक्छ। लीले बाकीलाई आक्रमण गर्छ, तर बाकीले उसको सबै आक्रमण रोकिदिन्छ। ली उसलाई जोसमा प्रहार गर्छ, तर बाकीले उसको औँलाहरू भाँचाइदिन्छ अनि उसलाई शक्तिशाली मुक्का हान्छ र बाकीले यो लडाइँ जित्छ। म्याच सिद्धिने बित्तिकै काइरेत्सुले बाकीलाई एकदमै धेरै खाना खुवाउँछ, किनकि ऊ छिट्टै ठिक भओस् भनेर। त्यो खाना खाएपछि काइरेत्सुले उसलाई 10 लिटर पानीमा फ्रुक्टोज मिसाएर उसलाई पिउनको लागि दिन्छ। त्यो पानी खाने बित्तिकै बाकीको शरीरबाट बाफ निस्किन थाल्छ। त्यसपछि हामी युचिरो हान्मा र सी एम्परर काकुलाई देख्छौँ। काकु उसलाई भन्छ, तिम्रो अभावमा सबै चिजहरू खालीपनले भरिएका छन्, तिमीले आफ्नो शक्तिलाई कन्ट्रोल गर्न सक्दैनौ। अब म तिमीलाई देखाउँछु असली मानवीय शक्ति केलाई भनिन्छ। अब सी एम्परर काकुको लडाइँ सिकिङ स्याङवानसँग हुन्छ, जो जम्मा 25 वर्षको हुन्छ। 18 वर्ष अगाडि एउटा रिउसो भन्ने मेथाई मास्टर थाइल्यान्ड जान्छ। तब उसले स्याङवानलाई कोब्रासँग लडेको देख्छ। रिउसो स्याङवाङसँग धेरै प्रभावित भएर उसलाई 10 वर्षसम्म ट्रेनिङ दिन्छ र उसले धेरै राइट म्याचेस जितेर उसलाई सिकिङको टाइटल दिइन्छ। अब ती दुईको बीच लडाइँ सुरु हुन्छ। स्याङवाङ कन्फिडेन्ट हुन्छ कि उसले उसलाई पुरै गतिको साथ आक्रमण गर्यो भने उसले सजिलै हराउन सक्छ। स्याङवाङ उसलाई पुरै गतिको साथ लात्तो हान्छ, तर काकु त्यहाँबाट गायब हुन्छ र उसको पछाडिबाट उसको कट्टु तानिदिन्छ र उसको अन्डामा प्रहार गर्छ र त्यो लडाकु भुइँमा खस्छ र बेहोस हुन्छ र यो लडाइँ सी एम्परर काकुले जित्छ। अब पत्रकारहरू उसको इन्टरभ्यू लिन आउँछन् कि तपाईँले यो लडाइँ यति छिट्टै कसरी जित्न सफल हुनुभयो। तब त्यो बुढोले भन्छ, मैले मेरो टेक्निकलाई सही समय र सही गतिले प्रयोग गरेँ। हामीले यो सबै पर्फेक्ट गऱ्यौँ भने हामीलाई कुनै शक्ति चाहिन्न। त्यसपछि त्यो लडाकु अझै नै पीडाले काँपिरहेको छ। तब युचिरो हान्मा उसको बेइज्जत गर्छ र भन्छ, अब तिमी हङकङमा आफ्नो मुख कसरी देखाउँछौ? हार्नु छुट्टै कुरा हो, तर यसरी हार्नु, यसरी के मतलब जिउनको? स्याङवाङलाई रिस उठ्छ र उसले युचिरो हान्मालाई आक्रमण गर्छ, तर युचिरो हान्माले उसको अनुहार समात्छ र उसलाई भुइँमा बजारिदिन्छ। यतातिर हामी बाँकी कोजै र कायरेत्सुलाई देख्छौँ र बाँकीको शरीरबाट एकदमै धेरै बाफ निस्किरहेको छ, जसको मतलब हो बाँकीको जुन मसल्स थियो त्यो फेरि रिभाइभ भएको छ र अब बाँकीको शरीरबाट सबैको सबै विष निस्किएको छ। त्यसपछि नेक्स्ट म्याच दुई सिकिङको बिचमा हुन्छ। एउटा यो हुन्छ र अर्को चाहिँ डोरियन हुन्छ। उसँग मिस्टर ओलिभा पनि आउँछ। जस्तै कि हामीलाई थाहा छ, डोरियन एबनर्मल भएको छ र उसले रिङमा क्यान्डी खान्छ। ती दुई बीच लडाइँ सुरु हुने बित्तिकै योले डोरियनलाई लगातार प्रहार गर्छ। तब डोरियनको क्यान्डी मुखबाट खस्छ र डोरियन क्यान्डीको पछि लाग्छ। उसलाई थाहा नै छैन ऊ यहाँ के गर्न आएको हो। मिस्टर ओलिभाले यो लडाइँ हेरिरहेको हुन्छ र यो डोरियनलाई नराम्ररी पिट्न थाल्छ र डोरियनलाई भुइँमा खसाएर उसको मुखमा लात्तो हान्छ र यो लडाइँ सिकिङ योले जित्छ। मिस्टर ओलिभा डोरियनलाई लिन आउँछ र उसको क्यान्डी उठाएर डोरियनलाई खुलाउँछ र डोरियन आफ्नो खुट्टामा उभिएर त्यहाँबाट निस्किन्छ। बाहिर निस्किने बेला यो डोरियनलाई भन्छ, तिमीले आफ्नो पुरै शक्ति प्रयोग गरेनौ, तिमीले सिकिङको टाइटल डिजर्भ गर्दैनौ, म तिमीसँग फेरि लड्न चाहन्छु। तब मिस्टर ओलिभा उसलाई भन्छ, डोरियन बिरामी छ, के तिमी मसँग लड्छौ? यो उसको मसल्स हेर्न थाल्छ र जब उसले आफ्नो हात उचाल्छ तब मिस्टर ओलिभाले उसको हात समात्छ र योले आफ्नो मुट्ठी खोल्न सक्दैन। योले उसलाई लात्तो हानेपछि ओलिभाले उसको हात छोडिदिन्छ। अब मिस्टर ओलिभाको अनुरोधले ती दुईको बीचमा स्पेसल म्याच राखिन्छ। लडाइँ सुरु हुनुभन्दा अघि योले उसलाई भन्छ, मिस्टर ओलिभा, तिमी आफूलाई संसारकै शक्तिशाली व्यक्ति मान्छौ। योले आफ्नो टी-सर्ट च्यात्छ र भन्छ, मैले आफ्नो शरीरलाई डायमन्ड बनाएको छु। सुरुमा हामीलाई लट्ठी र चेनले हानिन्छ अनि हाम्रो पेटमा ट्रक चलाइन्छ र तोपले हानिन्छ अनि फाइनल स्टेजमा 30 मिटर अग्लो झर्नामा बसेर यस्तो ज्यान भन्छ। अब उसले ओलिभालाई आफ्नो सक्दो शक्तिले हान्न दिन्छ। मिस्टर ओलिभाले बुझ्छ कि मुक्काले उसलाई कुनै असर गर्दैन, त्यसैले उसको टाउको समातेर उसलाई भुइँमा कुच्याइदिन्छ। यो देखेर सबैजना छक्क पर्छ।
र युचिरो हानमा मजाले हाँस्न थाल्छ। अब मिस्टर ओलिभाले आफ्नो मसल्स फ्लेक्स गर्छ र त्यहाँबाट निस्किन्छ। त्यसपछि सिक्स्थ म्याच सिकिङ चिन र सिकिङ जाकुको बीचमा हुन्छ। यतातिर यिनीहरूको लडाइँ सुरु हुन्छ र अर्कोतर्फ बाकी हानमा र युचिरो हानमा आम्ने सामने हुन्छन्। बाकीले युचिरो हान्मालाई च्यालेन्ज गर्छ र भन्छ, मलाई बाल लाग्दैन कि म संसारको सबैभन्दा शक्तिशाली बनौँ वा कमजोर बनौँ, तर म तपाईँभन्दा अलिकति माथि नै हुन चाहन्छु। यो सुनेर युचिरो हानमा उसलाई भन्छ, तिम्रो शरीरको विष भर्खर निस्किएको छ र कति वर्ष भयो हाम्रो लडाइँ भएको, यतिको शक्तिले तिमीले मलाई च्यालेन्ज गर्न चाहन्छौ? बाकी आफ्नो टी सर्ट फुकाल्छ र भन्छ, तपाईँ धेरै बोल्नुभएछ वा तपाईँ मसँग डराउन थाल्नुभयो। यो सुन्ने बित्तिकै युचिरो हान्माले उसको मुख समातेर भित्तामा टाँस्याउँछ र उसलाई भन्छ, तिमीले एउटा दुईटा मार्शल आर्टिस्टलाई जित्यौ भन्दैमा तिमी मलाई हराउन सक्ने सक्षम भयौ, तिमी मेरो लागि मजाक हौ मजाक। र युचिरो हानमा उसलाई भित्ता फुटाल्दै बाहिर फालिदिन्छ। बाकी उठ्छ र आश्चर्य हुन्छ कि मेरो बुबा त एकदमै शक्तिशाली हुनुहुन्छ। बाकी फेरि दौडिँदै भित्र जान्छ। तबसम्म युचिरो हानमा त्यहाँबाट गइसकेको हुन्छ। अब यतातिर जाकुले चिनलाई जब अफर दिन्छ र उसलाई कुरामा भुलाउने बित्तिकै उसको हात समातेर उसको हात विस्थापित गरिदिन्छ र यो लडाइँको विजेता हुन्छ। अब यसपछि कायरेत्सुको सामना कायोसनसँग हुन्छ, जसको हातमा 10वटा औँठीहरू छन् र कायरेत्सुलाई देखाएर उसले त्यो 10वटा औँठीहरू तोड्छ र उसलाई भन्छ, 7 वर्ष अगाडि म सिकिङ भएपछि मैले त्यो औँठीहरूको प्रयोग गर्थे, तर अहिले म तिमीलाई मेरो खाली हातले सिद्ध्याउँछु। यो सुनेर कायरेत्सुले उसको हात समात्छ र उसलाई भन्छ, जापानमा एउटा ग्याङ्स्टर छ जसको नाम कायरो हानायामा हो। उसले केवल एउटा औँलाले तासको डेक च्यात्न सक्छ र तिम्रो बल वा तिम्रो पकड उसको बलको नजिकै पनि छैन। र कायरेत्सुले उसको औँलाहरूमा दबाब दिन्छ, जसको कारणले ऊ तडपिन थाल्छ र कायरेत्सु उसलाई भन्छ, आफ्नो कायको टाइटल छोडेर बेसिक ट्रेनिङ गर्न सुरु गर। र कायरेत्सुले उसको घाँटीमा हल्का हानेर उसलाई बेहोस गरिदिन्छ र यो लडाइँ कायरेत्सुले जित्छ। त्यसपछि म्याच सिद्धिने बित्तिकै सी एम्परर काकुले कायरेत्सुलाई भेट्छ र काकुले उसलाई सोध्छ कि तिमीलाई यो टुर्नामेन्टको बारेमा के लाग्छ। कायरेत्सु उसलाई भन्छ, म एकदमै निराश छु किनकि यहाँ आएका सबै सिकिङ एकदमै कमजोर थिए। अहिलेसम्म 7वटा म्याच भयो र 2जना चाइनिज मात्र विजेता भएका छन्। र अब सी एम्परर काकु ती 3 मिनिस्टरले आफ्नो एउटा हात अगाडि राख्नको लागि भन्छ र तिनीहरूको हात काटिदिन्छ र उसले ताली बजाएपछि 2जना लडाकु भित्र आउँछन्। एउटा चाहिँ उसको छोरा सुन्से हुन्छ र अर्को चाहिँ उसको साथी रन हुन्छ। काकुले कायरेत्सुलाई भन्छ कि अब यी दुईजना हाम्रो तर्फबाट यो प्रतियोगितामा लड्नेछन्। अब कायरेत्सु ती सबै लडाकुहरूबाट गएर भन्छ कि अब चाइनिज टिम र जापान युएस लडाकुको बीचमा 5 versus 5 match हुनेछ र म पनि चाइनाको तर्फबाट लड्नेछु। यो सुनेर युचिरो हानमा हाँस्न थाल्छ र भन्छ, म तिमीहरूसँग 1 versus 5 म्याचको लागि पनि तयार छु। त्यसपछि अब चाइनिज लडाकु र जापान युएस लडाकु आम्ने सामने आउँछन् र युचिरो हानमा काकुलाई भन्छ, काकु के तिमीलाई याद छ तिमीले मलाई के भनेथियौ? तर अब मेरो पालि हो त्यही शब्द भन्नको लागि। तिम्रो अभावमा सबै चिजहरू खालीपनले भरिएका छन्। र यो भाग यहीँ समाप्त हुन्छ। अब भेटौँला यसको अर्को भागमा।